आज म फेरि युनिट 5 अन्तर्गत 2076 सालमा बीपीएस फर्स्ट सेममा सोधिएको 10 अङ्कको प्रश्नको समाधान गर्न लागिरहेको छु। The following table gives the distribution of daily wage in a company. Wages rupees 40, 50, 50, 60 यस्तो दिएको छ, 120, 130 र number of workers 10, 15, 20, 28, 25 गर्दै गर्दै यो 8 यस्तो दिएको छ। Calculate Karl Pearson's coefficient of skewness. Is the distribution symmetrical or not अथवा सिमेट्रिकल भनेर हामीले सोधेको छ। जस्टिफाई गर्नुपर्ने हामीले। अब यो दिएको यो जुन डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिकल छै छैन भनेर हामीले चेक गर्नुपर्ने। सिमेट्रिकल हुनको लागि यसको कार्ल पियर्सन कोएफिसिएन्ट यसको 0 हुन्छ अथवा यसको सिमेट्रिकल भएपछि यसको मिन, मिडियन र मोड चाहिँ बराबर हुनुपर्ने अवस्थाहरू आउँछ। अब त्यो चाहिँ छै छैन भन्ने कुरालाई हामी चेक गर्छौँ। त्यसको लागि अब हामीले एउटा टेबल बनाएर जान्छौँ र यसको लागि हामीले कार्ल पियर्सन्स कोएफिसिएन्ट निकाल्ने सूत्र हामीसँग जम्मा दुईटा हुन्छ, एउटा मोडको हुन्छ र एउटा चाहिँ हामीसँग मिडियन हुन्छ। र यसको फर्मुला हामीसँग जस्तो हामीसँग कस्तो छ भने यो सूत्र हामीसँग जम्मा दुईवटा सूत्र हुन्छ। एउटा सूत्र चाहिँ कस्तो भने mean minus mode, mean minus मोडका मुनि स्ट्यान्डर्ड डेभिएसन हुन्छ भने यसको फेरि अर्को सूत्र के हुन्छ भन्दाखेरि अर्को सूत्र चाहिँ यसको हाम्रोसँग यसरी मिन माइनस मिडियन एमडी है, मिडियन यसलाई 3ले यसरी ब्राकेटले घेरा गरेर 3ले गुणा गर्नुपर्छ र यसको मुनि स्ट्यान्डर्ड डेभिएसन। अब यो दुईटा सूत्र जुनबाट गर्दा पनि मान्छे आउने हुन्छ, तर के भन्दाखेरि यहाँनिर हामीलाई यो मोड कहिले कहिले मोड चाहिँ हाम्रो कस्तो हुन्छ भने बाई मोडल भन्छ कि, जस्तो मोड चाहिँ नजिक नजिक भयो, जस्तै यसको फ्रिक्वेन्सी हामी हेर्दाखेरि एउटाको फ्रिक्वेन्सी 16, अर्को फ्रिक्वेन्सी 17 यस्तो खालको छ भने यस्तो नजिक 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 फ्रिक्वेन्सी भयो भने यस्तो अवस्थामा अथवा दुईटा फ्रिक्वेन्सी जुध्यो, एउटाको फ्रिक्वेन्सी जति छ अर्को पनि फ्रिक्वेन्सी त्यस्तै छ भने यस्तो किसिमकोले बाई मोडल भनिन्छ। र यति बेला चाहिँ हामीले मोड मान निकाल्नु अलिक टाइम लाग्छ। यो मोड चाहिँ सिधै सूत्रबाट नआइकन यसलाई हामीले ग्रुपिङ टेबलमा जानुपर्ने हुन्छ। अब त्योबाट बच्नको लागि के गर्नुपर्छ भने यो मोडलाई ननिकालिकन मिडियनबाट जानु मिल्छ। यसलाई हामीले 3, यसलाई यसरी 3 अनि X bar minus median by standard deviation. अब यसरी गऱ्यो भने चाहिँ हामीले धेरै टाइम सेभ हुन आउँछ। त्यसैले यो सूत्र लगाउँदाखेरि चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि यदि मोडको मान चाहिँ निश्चित आयो भने चाहिँ यो सूत्र ठिक हो, तर मोडको मान चाहिँ अलिकति नजिक नजिक जस्तै यसरी 16 17मा छ यसको फ्रिक्वेन्सी अथवा दुईटा फ्रिक्वेन्सी जुत्न आयो भने त्यो अवस्थामा यसको हामीले मोड निकाल्नु चाहिँ टाइम लाग्छ हैन। त्यो अवस्थामा हामीले के गर्छौँ त मिडियनको सूत्र लगाउँछौँ। अब हामीले यहाँनिर मोडको सूत्र लगाउँदा पनि यो चाहिँ हुन्थ्यो, किन भन्दाखेरि यसमा हामीसँग सबैभन्दा ठुलो यसको फ्रिक्वेन्सी कुन थियो भन्दाखेरि सबैभन्दा धेरै यसको फ्रिक्वेन्सी भनेको 35 थियो। 35 भएको हुनाले यो चाहिँ मोडबाट पनि गर्दा हुन्थ्यो। तर यहाँ 35 अर्को पनि 35 थियो भने चाहिँ त्यसलाई चाहिँ बाई मोडल भन्छ है। यो एउटा मात्रै यो सबैभन्दा ठुलो चाहिँ एउटा मात्रै 35 छ, अरू सबै मान 35 भन्दा धेरै सानो सानो छ। अब 35 भन्दा धेरै सानो त 28 छ। त्यसो हुनाले गर्दाखेरि यो चाहिँ युनिमोडल भइगयो, यसको मान निश्चित 80 देखि 90 मै पर्छ। तर यहाँ अर्को पनि 35 थियो भने अब त्यसरी आउँदैन थियो। अब यसकै छेउमा अर्को 34 पनि थियो हैन, त्यस्तै अब 33 पनि थियो भने चाहिँ अब यो 35 नभइकन 34 पनि हुन जान्छ। त्यस्तो अवस्था चाहिँ यसलाई हामीले अलिकति बाई मोडल भन्छौँ हैन। त्यसो अवस्थामा चाहिँ हामीले मोडबाट अलिकति अप्ठ्यारो हुने हुनाले मिडियनबाट आउन चाहिँ सजिलो हुन्छ। र मैले यहाँ चाहिँ अब मिडियनबाट देखाउँदैछु है, यो चाहिँ मैले यहाँ मिडियनबाट देखाउँदैछु। मोडबाट भन्दा पनि मिडियनबाट चाहिँ हामीलाई यसरी सहज हुन्छ। अनि 3 अनि यसरी X bar minus median by standard deviation. अब हामीले यो तिनवटा कुरालाई निकाल्नु पर्छ। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि दिएको डाटालाई अब यसलाई हामी मिलाउँछौँ। जस्तै सुरुमा यो वेजहरू दिएको छ हैन, जस्तै तर हाम्रो वेजहरू छन् यहाँनिर, यी वेजहरू यहाँ एक ठाउँ राख्नु पर्यो। अब यसको लागि मिड भ्यालु चाहिन्छ है, मिड भ्यालु 40 50 को मिड भ्यालु 45, 50 60 को 55, 65, 75, 85, 95, 105, 115, 125 भइहाल्यो। अब यसलाई हामी स्टेप डाउन गर्छौँ। डी ड्यास भनेको एक्स माइनस, अब यहाँ गरौँ त 1 2 3 4 5 6 7 8 9 हुनाले यसको ठ्याक्कै बिचमा 85 छ, एक्स माइनस 85 र यसको क्लास इन्टरभल 10 राखिदिउँ। अब हामीले के गरौँ त भन्दाखेरि अब हामीले यो 45 छ नि, यो एक्स भनेको चाहिँ यिनीहरूलाई राख्नुपर्छ क्या, एक्स भनेको चाहिँ यिनीहरू। जस्तै अब हामीले यहाँनिर राख्दाखेरि जस्तो 45 हैन माइनस कति छ त हामीसँग 85 बराबर, अनि यसलाई हामीले भागा कति गर्नु पर्यो 10, यो त माइनस 4 आयो। अब यस्तै 55 माइनस 85 10ले भाग गरौँ माइनस 3 आउँछ, 65 माइनस 85 10ले भाग गरौँ माइनस 2 आउँछ। एवं प्रकारले यो राख्दै गएपछि यो बिचको मान चाहिँ यसरी आउँछ। अब एफ भनेको यीकै एफ हो, यो जुन एफ छ यो त्यही एफ भइहाल्यो है। अब त्यसपछि हामीले यहाँनिर अब के चाहियो त भन्दाखेरि मिन चाहियो, स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो, त्यसपछि मिडियन चाहियो। मिडियन चाहिनेहरूलाई सिएफ चाहिन्छ, मिडियनलाई सिएफ चाहिन्छ। यो 10 भएको, 10मा 15 जोड्दा 25, 20 45, 28 जोड्दा 73, 35 जोड्दा 108, 25 जोड्दा 133मा 18 जोड्दा 151, 151मा 10 जोड्दा 161। यो चाहिँ यस्तो प्रकारले हामीले जोड्दै राख्नुपर्ने हुन्छ। सुरुमा हामी यही 10 लान्छौँ, 10मा 15 जोड्दो 25, 25मा 20 जोड्दो 45, 45मा 28 जोड्दो 73, 73मा 35 जोड्दो 108, 108मा 25 जोड्दो 133, 18 जोड्दो 151, यसमा 10 जोड्दो 161, यसमा 8 जोड्दा 169। यो चाहिँ यस्तो तरिकाले आयो। अब यसपछि हामीले अब FD1 र FD1 को स्क्वायर चाहिन्छ, यो त स्ट्यान्डर्ड डेभिएसनको लागि हैन। त्यसपछि यसलाई हामीले चाहिँ यसलाई गुणा गर्छौँ, अब यसलाई र यसलाई गुणा गर्नुपर्ने हुन्छ। अनि यो FD1 हुन्छ, माइनस प्लस माइनस 40 भइहाल्यो, अनि 15 तिया माइनस 45, 20 र माइनस 2 माइनस 40, यसले गुणा गर्दाखेरि माइनस 28 एवं प्रकारले 0 भइहाल्यो, 25 51 25, 18 दुना 36 हैन, 10 तिया 30 र 8 चौको 32। FD1 को स्क्वायर भनेको यसलाई स्क्वायर गर्नु पर्यो है, माइनस 4 को स्क्वायर माइनस माइनस प्लस 16 दशक 160, यसरी माइनस 3 भनेपछि 3 तिया 9, माइनस माइनस प्लस भइहाल्छ, अनि 15 9 135 एवं प्रकारले 2 दुना 4 यो 80 भइहाल्यो हैन। यस्तो प्रकारले यो चाहिँ आउँछ। अब यसरी आइसके पछाडि यसलाई हामी सबैले जोड्छौँ, यसको एन 169 भइहाल्यो, यसपछि यो FD1 को सम माइनस 30 भइगयो र यसको योगफल कति हुन्छ त 718। भनेपछि अब हामीलाई ए भनेको 85, एच भनेको यति भइगयो र हामीले यो सूत्र लगाउने तर्खर गऱ्यौँ हामीले है। अब यसो गरिसकेपछि हामीले के गर्ने भयौँ त भन्दाखेरि अब हामीलाई चाहिने मानहरू, अब हामीलाई मिन चाहिन्छ। मिन भनेको चाहिँ हामीले यहाँनिर माइनस ए गरेको हुनाले अब जोड्नुपर्छ क्या, A plus sigma FD1 by N multiply H है। यो चाहिँ हाम्रो यो स्टेप डाउन गरिसके पछाडि यो ए चाहिँ घटाएको हुनाले जोड्नु पर्यो, sigma FD1 by N multiply H गर्नु पर्यो। यो ए भनेको 85 जुन यहाँ माथि छँदैछ होइन। अब सिग्मा FD1 को यहाँ छ माइनस 30, यो माइनस 30 हामी यहाँ राख्छौँ। अब यो एन भनेको यहाँ 169 यहाँ छँदैछ र यो एच भनेको यहाँ छ नि, हामीले भाग गरेकोले गुणा गरिदिनुपर्छ। यसरी हामीले एचले भाग गरेको हुनाले एचले गुणा गरिदिउँ, यो ए घटाएको हुनाले एलाई प्लस गरिदिउँ, अनि FD1 को माइनस 30 यति भयो। र यसपछि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि अब क्यालकुलेटर युज गर्छौँ है। अब यो क्यालकुलेटर युज गर्दा पनि यसलाई मजाले यसरी मेट्नुपर्ने हुन्छ होइन। जस्तो अब यसलाई सबै मेटिपठाउँ यसलाई होइन। जस्तो त्यस पछाडि अब यहाँ माइनस छ होइन, त्यसो हुनाले त्यसो भएको हुनाले यसलाई माइनस 30 हालौँ न, माइनस 30 गुणा 10 गरौँ है, बराबर भागा 169 यसो गरौँ है। अब यो चाहिँ उल्टो घटाउँ, वास्तवमा 85बाट यसरी घटाउनु पर्ने हुन्छ है। घटाउनु चाहिँ 85बाट चाहिँ यसलाई घटाउनु पर्छ खास, यसलाई प्लस 85 गरिदिउँ न, प्लस 85 गरिदिएपछि कति आयो, ठ्याक्कै मिलिहाल्छ क्या, 83.22 आयो है, 83.22 आयो है। त्यस्तै अब मोड होइन, यसलाई हामीले अब मिडियनतिर हामी यहाँ गयौँ है, यो मोड होइन, यसलाई चाहिँ हामीले के गर्नु पर्यो, median lies N by N term 169 काउन्ट 2 र भाग गर्दाखेरि यो कति हुन्छ 84.5। अब 84.5 भन्दा ठुलो कुन छ भन्दाखेरि हाम्रो यो सिएफ तालिका सट्टै यसो हेर्दै ल्याउँदाखेरि 84.5 भन्दा ठुलो चाहिँ हामीसँग 108 छ। त्यस कारण 108 हुनाले हाम्रो एन्सर चाहिँ यसमा परिहाल्छ है, यसमा पर्छ हाम्रो एन्सर होइन। यो एन्सर 80देखि 90 पर्छ। त्यसो भएको हुनाले अब हामीले 80 यहाँ पऱ्यो। अब फेरि यहाँ मोड भएछ, यहाँ मिडियन चाहिँ मोड भएछ। अब मिडियन सूत्र एल बराबर L plus N by 2 minus CF by F multiply H। अब यसको एल भनेको 80, अब एन बाई 2, अब यसको एन बाई 2 भनेको कति छ त 84.5 यहाँ छँदैछ। यो एन बाई 2 को मान चाहिँ कति राखेको हामीले 84.5 राखेको। अब सिएफ भनेको 84.5 भन्दा जस्ट अगाडि गयो। अब त्यो 84.5 भन्दा ठुलो भनेको हाम्रो यो 108, 108 भन्दा जस्ट अगाडिको चाहिँ कति छ हाम्रो 73, यसको एफ चाहिँ 35। त्यस कारणले त्यो ठ्याक्कै त्योभन्दा अगाडिको 73 भयो, यसको आफ्नो एफ 35 र यसलाई फेरि 10ले गुणा गर्नुपर्छ। यो एच भनेको त क्लास इन्टरभल त 10 हो, यसको क्लास इन्टरभल त 10 हो। अब यसलाई पनि हामीले कसरी युज गर्छौँ क्यालकुलेटर युज गर्दाखेरि भन्दाखेरि फेरि है त यहाँनिर फेरि अब यसलाई हामीले युज गर्दाखेरि पहिला हामी यताकै गर्छौँ क्या, 84.4 माइनस 73 बराबर गुणा 10 अनि बराबर भागा 35। अब यो मान प्लस आयो नि, अनि यो प्लस 80, 80 पनि प्लस हो नि त, गर्दाखेरि 83 पोइन्ट कति भयो 25 यति कति भयो होइन, 82 5 भनेपछि यो कति 29 आउनु पर्ने। यहाँ के भनेर फेरि एकछिन गरौँ है त यसलाई फेरि 84.5 माइनस 73 बराबर गुणा 10 होइन बराबर यो हटाइएको मिल्यो, यो अलिकति यो अनलाइनबाट भएको हुनाले अलिकति यसमा समस्या चाहिँ हुन्छ, कहिले कहिले यो चाहिँ टाइप हानिहालिँदैन। 10 अनि यसलाई भागा 35 गरेपछि यति आयो होइन, अनि यसलाई प्लस 80 गर्नु पर्यो। भनेपछि 83.285 भनेको 83.29 होइन, 29 भयो। अब यसको स्ट्यान्डर्ड डेभिएसनको सूत्र रुट ओभर होइन, अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामी के छन् रुट ओभर गर्छौँ अनि सिग्मा होइन, सिग्मा एफडी वानको square by N minus sigma FD one by एनको whole square अनि मल्टिप्लाई यसको चाहिँ एच हुन्छ होइन। अनि यो चाहिँ अब सिग्मा एफडी वानको स्क्वायर, एफडी वानको स्क्वायर 718, एफडी वानको चाहिँ माइनस 30 भएको हुनाले अब यहाँनिर एफडी वानको होल स्क्वायर भनेको यसको ठाउँमा चाहिँ 718, एन भनेको 169, एफडी वान भनेको माइनस 30 कहाँ 169को होल स्क्वायर एच भयो है। अब यसपछि फेरि यहाँनिर पनि हामीले क्यालकुलेटर चलाउनलाई एकदम जान्नुपर्ने हुन्छ हामीले। जस्तै यहाँ चाहिँ हामी के गरौँ 718, यो कति यो टाइप हानिँदैन, 718 भागा 169 गऱ्यो भने 4.24 होइन, 248 हुनु पर्यो, यहाँ राउन्डिङ गर्दाखेरि 4.25। अब यसलाई फेरि माइनस होइन, माइनस के गर्नु पर्यो यसलाई, ल ठिक छ माइनस 30 होइन भागा 169। अब यो जति आउँछ नि यसलाई त स्क्वायर गर्नु पर्यो होइन, यसलाई सटेर स्क्वायर गर्दाखेरि यसरी 0.0315 हुन्छ, 0.03 गर्यो। अब यस पछाडि यहाँ राख्यो। अब यो काम एकचोटि गर्यो है, 4.25 माइनस 0.03 यसो गरेपछि घटाउने। अब यसको वर्गमूल निकाल्दाखेरि यसलाई हाने ए एक्सको पावर why अनि 0.5 यसो गरेपछि वर्गमूल आइहाल्छ है, अनि गुणा 10ले गुणा गर्ने यसरी। यसो गरिसके पछाडि कति आयो 20.54 आयो है, 20.54 यस्तो प्रकारले गरेपछि अब यो त हाम्रो आइहाल्यो। अब यसपछि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि अब फर्मुला लगाउँछौँ होइन। यो एसके भनेको स्क्युनेस, यो चाहिँ कसको भन्दाखेरि हाम्रो यो चाहिँ कार्ल पियर्सनको है। एस भनेको स्क्युनेस, के भनेको Karl Pearson, Karl Pearson coefficient of skewness भएको हुनाले यसको फर्मुला 3 अनि ब्राकेटभित्र X bar minus median by standard deviation. अब यो 3 भइहाल्यो। यसको मिन कति छ त भन्दाखेरि 83.22 माइनस यसको मिडियन कति आयो 83.29 29 बाई अनि यसको यो 20.54। अब यसलाई हामीले घटाउँछौँ।
भनेपछि पहिला भित्रको काम गर्छौँ। 83.22 minus 83.29, यसलाई बराबर गर्छौँ अनि यसलाई 3ले गुणाउनुपर्छ है। 3ले गुणा गरेर अनि यसलाई पछि भागा 20.54 गऱ्यो भने यो कति आयो त? माइनस 0.01, त्यसपछि फेरि पनि जिरो छ। त्यस कारण यो कस्तो भने ठ्याक्कै यो जिरो चाहिँ आइहालेन है। त्यस कारणले के yes it is nearly symmetrical लेख्नु पर्यो होइन। यसलाई अब यो साइमेट्रिकल छै छैन भन्दाखेरि यस यो चाहिँ छ, तर यो चाहिँ नियरली साइमेट्रिकल ठ्याक्कै चाहिँ होइन होइन। अब यसलाई हामीले एस नराखिकन अब यसलाई चाहिँ यसो गर्नु पनि हामी चाहिँ मिल्छ होइन। It is nearly symmetrical, किन भन्दाखेरि साइमेट्रिकल हुन चाहिँ जिरो हुनुपर्छ होइन। यो साइमेट्रिकल हुन चाहिँ यो चाहिँ जिरो हुनुपर्छ, यस्तो ठ्याक्कै यो जिरो चाहिँ साइमेट्रिकल हुन्छ। तर हामी यहाँ कन्फ्युजन चाहिँ के भयो भन्दाखेरि अब यो ठ्याक्कै माइनस यस्तो खालको भएको थियो, यहाँ दुईवटा जिरो आइसकेको थियो भने चाहिँ यसलाई हामी बराबर जिरो पनि मान्न सकिहाल्थ्यौँ, साइमेट्रिकलै ठ्याक्कै हामी भन्न सक्थ्यौँ होइन। अब यो साइमेट्रिकल अब ठ्याक्कै एकदम नजिक नजिक पनि छ होइन, त्यही कारण अब यो वान पछि पनि जिरो छ। त्यसो हुनाले अब यो नेर प्लस होइन, प्लस 0.001 अथवा माइनस 0.01 भनेको जिरोकै नजिकै हो, तर ठ्याक्कै जिरो पनि भइसकेको छैन। त्यही कारण यो घडीमा चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि it is nearly symmetrical, के नियरली साइमेट्रिकल। अब यसको मिन पनि कति छ? 83.22, मिडियन 83.29। अब साइमेट्रिकल हुनुको लागि त मिन र मिडियन पनि बराबर हुनुपर्छ। यो पनि बराबर चाहिँ बराबर छ, त अलिकति मात्रै फरक छ क्या एकदम। जस्तै अब यसलाई पोइन्टभन्दा पछाडि एउटा लियो भन्दा ठ्याक्कै भइहाल्छ, यो फेरि पोइन्टभन्दा पछाडि एउटा लियो भन्दा ठ्याक्कै मिल्छ, यो 83.2 83.2 भइहाल्छ। यो पनि पोइन्टभन्दा पछाडि एउटा लियो भन्दा ठ्याक्कै साइमेट्रिकल हुन्छ। तर त्यसो भएको हुनाले पोइन्टभन्दा पछाडि हामी दुईवटा लिएर जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि यो चाहिँ ठ्याक्कै साइमेट्रिकल चाहिँ भएछ र अलिकति बाँकी छ, एकदमै नियरली साइमेट्रिकल हो। यसलाई हामीले साइमेट्रिकलै भन्दा पनि बिग्रिहाल्ने त अवस्था त छैन, तर यसलाई बेटर एन्सर चाहिँ के भने it is nearly symmetrical होइन। यसले यो चाहिँ it is nearly symmetrical हुन्छ। अब यसलाई हाम्रो यो माइनस स्क्युनेस पनि यहाँ देखिन्छ होइन, तर पनि अब के भने एकदमै सानो नम्बर भएको हुनाले यो चाहिँ हाम्रो नियरली साइमेट्रिकल यसलाई लेख्नुपर्छ, अथवा यसलाई एकदम यसलाई चाहिँ कस्तो भने रियली माइनस स्क्युनेस अथवा यसलाई नियरली साइमेट्रिकल यसको बेटर एन्सर चाहिँ हुन्छ।